दुईवटा रुम होइन, दुईवटा त्यो पनि पुरानो कम्प्युटर, त्यसबाट सुरु गरेको हो। कम्प्युटराइज बिलिङ भनेकै देखेको थिएन कि त्यहाँ। अब त्यो बार कोडले बिलिङ गर्ने भनेर त मान्छेहरू हेर्नै आउँथ्यो कि। फर्स्ट टाइम इन नेपाल हामीले फिङ्गरप्रिन्ट डिभाइस लिएर आयौँ, त्यसलाई इन्टिग्रेट गऱ्यौँ। 8-9 महिना त हामीले त्यो इन्टिग्रेसनमा वर्कआउट गऱ्यौँ। फर्स्ट अटेन्डेन्सको क्लायन्ट हाम्रो सीता एयर हो। मुभीहरूमा देखाएको जस्तो ओके आज सफ्टवेयर बनायो, भोलिदेखि म करोडपति भयो, मेरो हजारौँजनाले चलायो। नो, it was like एकदमै त्यो कछुवाको चाल हुन्छ नि, एउटा गर्नलाई महिनौ राखेर एउटा क्लाइन्ट क्लोज हुन्छ। हाम्रो मोड फड्का चाहिँ हामीले भाटभटेनी, जब हामीले 2008मा हामीले भाटभटेनी सुरु गऱ्यौँ, त्यो चाहिँ हाम्रो लागि मेजर माइलस्टोन भयो कि।
माइलस्टोन।
यहाँ अलिकति लक, अलिकति नेटवर्क होइन, त्यो सबै काम आउँछ कि। हामीभन्दा अगाडि एकजना सरहरू हुनुहुन्थ्यो, अर्याल ब्रदर्स भन्ने, उहाँहरूको चलाउनुहुन्थ्यो। I still remember, सबै डिपार्टमेन्ट स्टोरमा अर्याल ब्रदर्सको थियो। पछि हामीले अर्याल ब्रदर्सलाई बिस्तारै चाहिँ चेन्ज गर्दै हाम्रो सफ्टवेयर राख्दै गएको। 18-19 जनाको टिम भइसकेको थियो, किन इनिसियल्ली त हामी 4 जना मात्रै हो होइन। अनि कतिवटा छ स्टोर? 180वटा भने अब म त क्यालकुलेट गर्न सकेपछि थालिसकेँ 180वटामा सफ्टवेयर राख्नुपर्छ भनेर। मैले रान्दाको मुख हेर्छु, रान्दाले मेरो मुख हेर्नुहुन्छ। पतञ्जलि पनि खास नेपालको लागि भनेर गएको, तर फर्किँदाखेरि त इन्डियाको लिएर आउनुभयो क्या काम। ओहो, त्यो त 40,000 आउटलेट। बिफोर कोभिड हामी 80-85 जना थियौँ, यहाँ एक फ्लोर मात्र थियौँ होइन। त्यसपछि अनि आफ्टर एभ्रिथिङ कोभिड सिद्धिएपछि त सबैजना अफिस आएपछि त कहाँ ठाउँ नै छैन, उठ्ने ठाउँ छैन। 150 पुगिसकेको रहेछौँ हामी। नाम चलेको एफएमसिजीहरू सबैमा हाम्रो चलिरहेछ होइन। भनेको गोर्खा ब्रेरी भयो, त्यसपछि डाबर नेपाल, नेस्ले, जेजिआई, त्यसपछि हिमालयन डिस्टिलरी, त्यसपछि हजुरको सरस बेभरेज। रेस्टुरेन्ट अगाडि बढाउनलाई चाहिँ मेरो विचारमा हिमालयन जावाको योगदान पनि डेफिनेटली धेरै छ। अहिले मेरो विचारमा हाम्रो 1800-1900 रेस्टुरेन्टहरूमा हाम्रो सफ्टवेयर चलिरहेछ। म अमेरिका जान्छु भने बाउले 10 लाख रुपियाँ दिने, म बिजनेस गर्छु भने पनि 10 लाख रुपियाँ नदिने कि। उसले काम गरिरहेको देखाएर त्यही डेटाको अगेन्स्टमा हामीले लोन दिन लाग्छौँ, which last week भर्खर हामीले लाइभ गर्न थाल्यौँ कुमारी ब्याङ्कसँग मिलेर। त्यही चिज हामीले सिद्धार्थ ब्याङ्क र लक्ष्मी सनराइजसँग पनि हामीले साइन गरिसकेका छौँ होइन। एभरेज एज त मोस्टली हाम्रो जेनजी नै हो होइन। I think एभरेजमा 25देखि 28 इयर्स ओल्डको हुनुहुन्छ। यो बिजनेसम्यानको एउटा प्रब्लम सल्भ गर्यो, अब कन्ज्युमरको प्रब्लम सल्भ गर्नु पऱ्यो क्या। क्रेडिट इकोनोमी नभइकन नेसन बिल्ड नै हुँदैन क्या होइन, त्यो चलायमान नै हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। लोयल्टी प्लेटफर्म्सहरू सबैलाई फ्रीमा बाँड्न लाग्छौँ कि क्रेडिट इकोनोमीतिर होइन, बाई now pay लेटरतिर हामी फोकस गरिरहेछौँ। कम्पिटिसन हुनु जहिले पनि राम्रो हो भन्छु म। विदाउट कम्पिटिसन मार्केट नै ग्रो हुँदैन।
Extreme Energy Drink.
So back in 2000 हामी एकदमै सानो गरेर सुरु गरेको हो। बेसिकली दुईवटा रुम होइन, दुईवटा त्यो पनि पुरानो कम्प्युटर, त्यसबाट सुरु गरेको हो। कस्तो थियो भने ब्याक इन the days, त्यो भनेको 2000 इयर 2000मा होइन, लगभग 26 वर्ष अगाडि भनौँ न। 26 वर्ष अगाडि चाहिँ दाईहरू, हाम्रो दुईजना फाउन्डर दाईहरू हुनुहुन्छ, राजेन्द्र शाक्य र सगुन बहादुर ताम्राकार होइन। उहाँहरूको थट प्रोसेस चाहिँ के थियो भने एउटा बिलिङ सल्युसन बनाउनु पर्यो नेपालमा आफ्नै होइन, किनभने भर्खरै कल्चरहरू आउँदै थियो कि फरेनर्सहरू आउने, यो मोस्टली पोखरातिर भनौँ न होइन, पोखरातिर चाहिँ फरेनर्सहरू आउने, अब त्यो डिपार्टमेन्ट स्टोरको कल्चर भनौँ न भर्खरै सुरु भएको थियो त्यो बेलामा होइन। त्यो बेलामा मेरो विचारमा भाटभटेनी, ब्लु बर्ड थियो होइन, त्यसपछि सेलविज, अनि एकदम ह्यान्डफुल मात्र थियो कि, तर सुरु चाहिँ भइसकेको थियो होइन। सो सुरु कसरी भयो भन्दाखेरि चाहिँ हामी पोखरामा सेलविज डिपार्टमेन्ट स्टोरबाट सफ्टवेयर सुरु गऱ्यौँ होइन। त्यो बेलामा अब कसैले पनि कम्प्युटराइज बिलिङ भनेकै देखेको थिएन कि त्यहाँ। अब त्यो बार कोडले बिलिङ गर्ने भनेर त मान्छेहरू हेर्नै आउँथ्यो कि, गाउँको मान्छेहरू, ओहो त्यहाँ त कम्प्युटरमा बिल हुन्थ्यो भनेर लाइनै लगाएर हेर्न आउँथ्यो कि होइन। That was the journey, that's how we started. एकदमै स्मल, एकदमै हम्बल स्टार्ट थियो हाम्रो। We didn't know अब कसरी अगाडि बढ्ने, चल्छ कि चल्दैन पनि थाहा छैन होइन। त्यो बेलामा all young guys trying to make something, आफ्नै एउटा प्रडक्ट बनाऊँ, आफ्नै एउटा डेभलप गरौँ भनेर। Then software बनाउँदा बनाउँदै हामीलाई चाहिँ रिक्वायरमेन्ट अटेन्डेन्स सफ्टवेयरको आयो। त्यो बेलामा फिङ्गरप्रिन्ट डिभाइस भन्ने केही पनि थिएन, हामीले सुनेको थियौँ होइन। म युके पढेर आएको हिसाबले मलाई चाहिँ थाहा थियो यसरी हुन्छ भनेर, तर we didn't know कहाँबाट ल्याउने, के गर्ने। सो इनिसियली चाहिँ हाम्रो डिपार्टमेन्ट स्टोर्स या त रिटेलको सफ्टवेयर भन्दा पनि हामीलाई अलिकति बुस्ट दिएको चाहिँ अटेन्डेन्स सफ्टवेयरले हो क्या, होइन। हामीले एकदमै गाह्रो गरेर कोरियाबाट फर्स्ट टाइम इन नेपाल हामीले फिङ्गरप्रिन्ट डिभाइस लिएर आयौँ, त्यसलाई इन्टिग्रेट गऱ्यौँ, होइन। अहिले जुन छ्यापछ्याप्ती जुन पनि पसलमा देख्नुहुन्छ नि, त्यस्तो थिएन क्या त्यो बेलामा, होइन। So that's how we started. त्यसले डेफिनेटली हाम्रो बुस्ट चाहिँ हामीलाई अटेन्डेन्स सफ्टवेयरले दियो, जुन चाहिँ हाम्रो अमितलाल जोशी, होइन, मेरो वान अफ the पार्टनरले बनाउनु भएको थियो। सो यहाँ कस्तो छ भने हामी सबैजना चाहिँ कोर टेक्निकल ब्याकग्राउन्डबाट, होइन, दाईहरूले चाहिँ बनाउने, मैले चाहिँ बेच्ने, त्यो हिसाबले सेल्स भनौँ न, होइन।
मार्केटिङ
म र अझ अमित दाई त हामी स्टाफ, एज अ स्टाफ छिरेको हो कि, म एज अ सेल्स एक्जिक्युटिभ छिरेको हो यो कम्पनीमा, दाई चाहिँ एज अ जुनियर डेभलपर छिर्नुभएको। Now we are अहिले सबै बोर्डमै हुनुहुन्छ अहिलेसम्म पनि, होइन। That's how everything started. अब त्यो बेलामा इन्टरनेट नै यस्तो धेरै एक्सेस नभएको बेला हो कि, होइन। सो यसो त्यसो गरेर हामीले मगायौँ, कोरियाबाट मगायौँ। च्यालेन्ज वाज इन्टिग्रेसन, होइन, इन्टिग्रेसन किन सफ्टवेयर त हाम्रो आफैले बिल्ड गरिसकेका थियौँ, इन्टिग्रेसन कसरी गर्ने भन्ने चाहिँ च्यालेन्ज थियो कि। लगभग हामीले मेरो विचारमा 8-9 महिना त हामीले त्यो इन्टिग्रेसनमा वर्कआउट गऱ्यौँ, होइन। फाइनली इन्टिग्रेसन भएपछि अब अर्को च्यालेन्ज आयो, मान्छेले फिङ्गर प्रिन्टै दिन नमान्ने। अब नर्मली कस्तो हुन्छ भने सेल्समा जहिले पनि आफ्नो चिनी जानेको मान्छेमा फर्स्टमा गइन्छ नि त। आफू पढेको स्कुलमा जाँदाखेरि मलाई एकजना नेपाली टिचरले म ध्यान दिन्न भन्छु, म फिङ्गर प्रिन्टै दिँदिनँ, त्यस्तो टाइपको कन्सेप्ट थियो कि। लाइक ओके जग्गा खाइदेला, यो खाइदेला, त्यो औँलाको छाप भनेको त्यति इम्पोर्टेन्ट थियो कि, होइन, ल्याप्चे, होइन। So that was the scenario. त्यो थियो कि त्यो बेलामा फिङ्गरप्रिन्ट डिभाइस। अहिले त जसले नै अटेन्डेन्स गर्नलाई फिङ्गरप्रिन्ट डिभाइस या फेसियल या त बायोमेट्रिक्स भनौँ, त्यो इनिसियली त त्यो च्यालेन्ज पनि थियो क्या। बनाउनु त बनायौँ, त्यसपछिको च्यालेन्ज चाहिँ त्यसलाई इम्प्लिमेन्टेसन, मान्छेलाई त्यसमा युज टु हुनलाई, होइन, त्यो एजुकेट गर्नलाई टाइम लाग्यो कि। सो लगभग मेरो विचारमा लगभग लाग्यो होला 2 वर्ष 3 वर्ष लाग्यो होला। हामीले मेरो विचारमा फर्स्ट अटेन्डेन्सको क्लायन्ट हाम्रो सीता एयर हो, सीता एयर थियो या डेफिनेटली मलाई याद छ, म आफै गएर क्लोज गरेको डिल हो त्यो, होइन। सीता एयरबाट चाहिँ अटेन्डेन्स सुरु भयो, त्यसले चाहिँ हामीलाई डेफिनेटली बुस्ट चाहिँ दियो फेरि। सो त्यसपछि हाम्रो मल्टिपल दुईवटा सल्युसन हुन थाल्यो, एउटा चाहिँ रिटेल डिपार्टमेन्ट स्टोर्समा, अर्को अटेन्डेन्स, होइन। अटेन्डेन्स धेरै बिक्थ्यो, अभियसली अटेन्डेन्सको निड धेरै थियो, डिपार्टमेन्ट स्टोर्स एकदमै कम थियो, होइन। त्यसपछि हामी बिस्तारै हामीले आफूले आफूलाई चेन्ज गर्दै लग्यौँ। त्यसपछि 2006तिर मलाई हाम्रो भेस्पर रेस्टुरेन्ट अहिले पनि छ, भेस्पर डिस्ट्रिब्युसन भनेर, होइन, एलेक्स र गगन थियो। त्यो बेला चाहिँ मलाई रेस्टुरेन्टको सफ्टवेयर चाहियो भनेर एकदमै पुस गरेको थियो त्यो। सो मेरो रेस्टुरेन्टको सफ्टवेयर अहिले जति बनेको छ त्यसको मेरो विचारमा अलि धेरै श्रेय चाहिँ, अलिभन्दा पनि धेरै श्रेय चाहिँ एलेक्स र गगनलाई पनि जान्छ क्या। त्यो बेलामा मलाई एकदमै पुस गरेर सफ्टवेयर बनाउन लाग्यो। सो मेरो रेस्टुरेन्टको फर्स्ट क्लाइन्ट चाहिँ भेस्पर हाउस भन्ने थियो, होइन। त्यो बेलामा त्यहाँबाट चाहिँ फेरि हाम्रो रेस्टुरेन्टतिर पनि लाग्यौँ। सो बिस्तारै एकदमै स्लो प्रोसेस थियो कि, लाइक त्यो एकदमै हुन्छ नि बाहिर त्यो मुभीहरूमा देखाएको जस्तो, ओके आज सफ्टवेयर बनायो भोलिदेखि म करोडपति भयो, मेरो हजारौँजनाले चलायो। नो, it was like एकदमै त्यो कछुवाको चाल हुन्छ नि, एउटा गर्नलाई महिनौ राखेर एउटा क्लाइन्ट क्लोज हुन्छ। अहिले हामीले लगभग 50देखि 60वटा क्लाइन्ट एभ्री मन्थ क्लोज गर्छौँ, नयाँ क्लाइन्ट आउँछ भनेपछि। त्यो बेलामा एउटा क्लाइन्ट गर्नलाई 6 महिना 7 महिना कुरा गऱ्यो, चेन्ज गऱ्यो, होइन, त्यो गऱ्यो। त्यसपछि अटेन्डेन्समै हाम्रो सीताराम डेरी होइन, त्यो उहाँहरूले चलाउनु भयो। त्यसरी गर्दा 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 इसिता ट्रेडिङ भन्नेहरूले चलाउनु भयो। त्यो भनेको एकदमै अगाडिको क्लाइन्ट हो कि जसले हामीलाई हेल्प गर्नुभयो। अहिले अब सोच्दाखेरि होइन, उहाँहरूले यदि हामीलाई विश्वास नगरिदिनु भने हामी यहाँसम्म आइ नै पुग्दैन थियौँ, होइन। So biggest, of course biggest हाम्रो मोड फड्का चाहिँ हामीले भाटभटेनी, जब हामीले 2008मा हामीले भाटभटेनी सुरु गऱ्यौँ, त्यो चाहिँ हाम्रो लागि मेजर milestone भयो कि, होइन।
milestone
त्यहाँबाट चाहिँ we did not have to look back, okay. त्यसपछि चाहिँ everybody wanted to be Bhatbhateni, अनि भाटभटेनीमा कुन सफ्टवेयर चलाएको छ भनेर। So Bhatbhateni gave us a big big mileage, होइन। So thanks to Bhatbhateni of course, त्यसले गर्दाखेरि त्यसपछि चाहिँ we did not have to look back. त्यसपछि हामी विदेश गयौँ, त्यसपछि मल्टिपल ठाउँमा हुन थाल्यो, होइन। 2000देखि 2008मा त कछुवाको चालै थियो कि, होइन, 8 इयर्स, होइन, 7-8 इयर्स।
8 years, 7 8।
सो ओभरनाइट हुने चिज पनि होइन। That's how everything started. यहाँ अलिकति लक, अलिकति नेटवर्क, होइन, त्यो सबै काम आउँछ कि।
हाम्रो पानु दाई जो अहिले सिइओ हुनुहुन्छ होइन, पानु दाई पहिला सेलवेजमा हुनुहुन्थ्यो। पानु दाई ठ्याक्कै सिफ्ट हुनुभयो भाटभटेनीमा होइन। सो पानु दाईले हामीलाई बोलाउनु भयो, हामी गयौँ, मिनबहादुर दाईलाई भेटायौँ होइन। सो यस्तो यस्तो छ भनेर सफ्टवेयर एउटा डेमो गऱ्यौँ। सो उहाँहरूको पनि first outlet Maharajganj branch out गर्दै हुनुहुन्थ्यो। सो सकिन्छ त भन्ने अफकोर्स एउटा पानु दाईलाई डेफिनेटली हामीमा कन्फिडेन्स थियो, किनभने हामीले 4-5 वर्ष सेलवेजमा चलाइसकेका थियौँ होइन। So bit of luck, of course there is always a hard work होइन, त्यसपछि नेटवर्क, त्यसले गर्दाखेरि पनि हामीले भाटभटेनी क्लोज गर्न सफल भयौँ। र त्यो बेलामा त्यस्तो धेरै कम्पिटिसन या त्यो पनि थिएन भनौँ न। डिपार्टमेन्ट स्टोरमा हामी मात्र नै थियौँ होला प्रब्ली। हामीभन्दा अगाडि एकजना सरहरू हुनुहुन्थ्यो, अर्याल ब्रदर्स भन्ने, उहाँहरूको चलाउनुहुन्थ्यो। I still remember सबै डिपार्टमेन्ट स्टोरमा अर्याल ब्रदर्सको थियो। पछि हामीले अर्याल ब्रदर्सलाई बिस्तारै चाहिँ चेन्ज गर्दै हाम्रो सफ्टवेयर राख्दै गएको। I am assuming भाटभटेनीमा पनि अर्याल ब्रदर्सै थियो होइन। सो हामीले अनि त्यसपछि उहाँहरूको अनि अफकोर्स हाम्रो मिनबहादुर दाईको एक्सप्यान्ड गर्ने धेरै उहाँहरूको भिजन देखेर होइन त्यहाँबाट सुरु गऱ्यौँ। That's how it all started. So hard work कसरी भन्नुहुन्छ भने एकदम भन्यो भने हार्डवर्क, पेसेन्स तपाईँको या डेफिनेटली नेटवर्क र अलिकति ड्रप अफ लक चाहिँ जेमा पनि चाहिन्छ जस्तो लाग्छ कि मलाई। मेरो विचारमा 1.5 महिना 2 महिना जस्तो लाग्यो होला, किन त्यो बेलामा चाहिँ मैले अलिकति मच्योर चाहिँ भइसकेका थियौँ कि हामी कसरी गर्ने। त्यो बेलामा मेरो विचारमा 200-300 क्लाइन्ट हाम्रो सफ्टवेयर चलाउन थालिसक्नु भएको थियो, एक्सपिरियन्सहरू भइसकेको थियो, कसरी गर्नु छ, टिम पनि रेडी भइसकेको थियो।
टिम पनि रेडी थियो।
त्यो बेलामा मेरो विचारमा हामी 18-19 जनाको टिम भइसकेका थियौँ, किन इनिसियली त हामी 4 जना मात्रै हो होइन। अब त्यो भनेको त्यसरी चल्न थाल्यो, भाटभटेनी पछि चल्न थाल्यो होइन। त्यसपछि हामीले के के मार्ट, त्यसपछि सबै डिपार्टमेन्ट स्टोर्स हाम्रो हुन थाल्यो, अटोमेटिकली हाम्रो हुन थाल्यो होइन। त्यसपछि then came के के मार्ट आयो, त्यसपछि मलेसिया, हामीलाई मलेसिया के के मार्टकै ग्रुप, के के मार्टकै ग्रुपको थ्रु हामीलाई मलेसिया बोलाउनु भयो होइन। सो यहाँ कुरा गर्दाखेरि चाहिँ सानो स्टोर्सहरू छ, एक्चुअली आउनुहोस् न भन्ने कुरा भयो। त्यो पनि again there is always a luck भने जस्तो त्यहाँ भ्याट इन्ट्रोड्युस भएको थियो, कसरी गर्ने भन्ने कुरामा हामीले already VAT as a GST भनौँ न को काम गरिसकेका थियौँ। सो त्यो हिसाबले हामीलाई बोलाउनु भयो मलेसियामा। ओके, हामीले पनि यहाँबाट जाँदाखेरि I thought okay 3-4वटा होला भनेर गएको थियौँ, तर त्यहाँ पुगेर सोच्दाखेरि म र राजेन्द्र दाई गएको थियौँ मलेसियामा होइन। अनि कतिवटा छ स्टोर भन्दा 180वटा भने अब म त क्यालकुलेट गर्न थालिसकेँ 180वटामा सफ्टवेयर राख्नुपर्छ भनेर। मैले राजन दाईको मुख हेर्छु, राजन दाईले मेरो मुख हेर्नुहुन्छ। सो that's how अनि सकिन्छ भन्ने त्यो बेलामा रेडी नै भएको थिएन क्या सफ्टवेयर। अनेस्टली भन्दाखेरि इन्टरनेसनल जानलाई हाम्रो रेडी नै थिएन सफ्टवेयर। राजन दाईले त्यहीँ बसेर एक महिना बसेर सफ्टवेयर बनाएको हो क्या त्यो। that was the हुन्छ नि त्यो एकदमै हाम्रो पेसेन्स र हाम्रो त्यो विश्वास हुन्छ नि, त्यो दृढ विश्वास, ओके गर्नुपर्छ भनेर। This was I think भुइँचालोको बेलामा, this was 2015 होइन। 2015मा हामीले मलेसिया रोल आउट गऱ्यौँ, सक्सेसफुल्ली रोल आउट गऱ्यौँ। 2000 I think it took around एक वर्ष हाम्रो सबै 180 200वटा कतिवटामा रोल आउट गर्नलाई। त्यसपछि पतञ्जली भयो, पतञ्जलीको पनि रमाइलो छ, पतञ्जली पनि खास नेपालको लागि भनेर गएको। त्यो बेलामा म गइनँ, राजन दाई र सगुन दाई जानुभएको थियो। नेपालकोमा चाहिँ उहाँहरूको ठुलो स्टोर्सहरू आउने प्लान थियो, त्यसको लागि कुरा गर्न जानुभएको थियो। तर फर्किँदाखेरि त इन्डियाको लिएर आउनुभयो क्या काम। ओहो, त्यो त 40,000 आउटलेट, अझ अहिले पनि 40,000 आउटलेटमा चलिरहेछ। सो हामीलाई फेरि कहाँ सजिलो भयो भने ठ्याक्कै कोभिड आयो होइन। That was COVID was a blessing in disguise क्या हाम्रो लागि। सबैले मान्छे निकालिरहेको थियो, हामीले मान्छे लिइरहेको थियो, because त्यति धेरै काम थियो कि होइन। यति धेरै मान्छे लियौँ हामीले। मेरो विचारमा बिफोर कोभिड हामी 80-85 जना थियौँ, यहाँ एक फ्लोर मात्र थियौँ होइन। त्यसपछि अनि आफ्टर एभ्रिथिङ कोभिड सिद्धिएपछि त सबैजना अफिस आएपछि त कहाँ ठाउँ नै छैन, उठ्ने ठाउँ छैन। 150 पुगिसकेको रहेछौँ हामी होइन। सबैजना घरमा बसेर काम गरिरहेको थियो, सबैलाई अफिस आउनु। त्यसपछि अनि हामीले यस्तै थर्ड फ्लोर लियौँ, फिफ्थ फ्लोर लियौँ, सेभेन्थ फ्लोर लियौँ, ए सरी सिक्स्थ फ्लोर लियौँ, त्यसरी एक्सपान्ड हुँदै गयो क्या। किन त्यसो मान्छे नै राख्ने ठाउँ भएन। So that's how it started पतञ्जलीमा। त्यसपछि त्यसपछि एउटा एउटा गरेर त्यो ब्रिक हुन्छ नि, त्यो घर भन्दाखेरि ब्रिक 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 भए जस्तै हुँदै गयो कि। त्यसपछि नेस्ले आयो, त्यसपछि डाबर, त्यसपछि यो चाहिँ अफकोर्स नेपालको, नट इन्डियाको नेस्ले होइन, नेस्ले आउनुभयो। नेस्लेमा एउटा नयाँ प्रडक्ट लाइनै बन्यो, जुन चाहिँ डिस्ट्रिब्युसन म्यानेजमेन्ट भनेको होल सप्लाई चेन नै कभर गर्ने, त्यो फेरि नयाँ प्रडक्ट बन्यो। त्यसपछि त्यस्तै गर्दा गर्दा सेल्स फोर्स अटोमेसन बन्यो। अहिले अब हाम्रो लगभग नाम चलेको एफएमसिजीहरू सबैमा हाम्रो चलिरहेछ होइन, भनेको गोर्खा ब्रेरी भयो, त्यसपछि डाबर नेपाल, नेस्ले, जेजिआई, त्यसपछि हिमालयन डिस्टिलरी, त्यसपछि हजुरको सरस बेभरेज, त्यसपछि नेपाल ओभरसिज। सो सबैमा जति पनि यो नाम चलेकाहरू छन्, यति ब्रुअरी होइन, जति पनि नाम चलेकोहरू छ होइन, त्यहाँ चाहिँ अहिले हाम्रो त्यो प्रडक्ट चलिरहेछ कि जुन चाहिँ 2017सम्म एक्जिस्टै गर्दैन थियो होइन, डिस्ट्रिब्युसन म्यानेजमेन्ट र सेल्स फोर्स अटोमेसन। र अहिले आएर चाहिँ हामी फेरि अब मोर फोकस्ड इन्टु फिनटेकतिर छौँ। रेस्टुरेन्ट अगाडि बढाउनलाई चाहिँ मेरो विचारमा हिमालयन जावाको योगदान पनि डेफिनेटली धेरै छ होइन। मैले I think गगन दाईलाई त्यो बेलामा 2008देखि पछि लागेको म होइन, 2000देखि दाइ सफ्टवेयर राख्नु पऱ्यो राख्नु पऱ्यो राख्नु पऱ्यो भनेको 2010मा आएर कन्भिन्स हुनुभयो होइन। त्यसपछि अगेन जावाले गर्दाखेरि पनि डेफिनेटली धेरै हेल्प भयो हामीलाई होइन। जस्तै रिटेलमा भाटभटेनी, रेस्टुरेन्टमा हिमालयन जावा दुइटै हाम्रो भएको हुनाले सो रेस्टुरेन्ट पनि एकदमै धेरै बढ्न थाल्यो। अहिले मेरो विचारमा हाम्रो 1800 1900 रेस्टुरेन्टहरूमा हाम्रो सफ्टवेयर चलिरहेछ होइन, सबै मोस्टली चेन्जहरू सबैमा हाम्रो सफ्टवेयर चलिरहेछ। आफ्टर 26 इयर्स होइन, हामीले के गर्यौँ त भन्दाखेरि सफ्टवेयर त बेच्यौँ राइट। न हामीलाई अब क्लायन्टहरूको सबभन्दा दुःख के हो त, जुन स्पेसली एसएमइजहरूको है, not like ठुलो क्लाइन्टहरूको यो दुःख होइन कि, सानो क्लाइन्टहरू एसएमइजहरू होइन, जसको एउटा स्टोर छ, सिङ्गल स्टोर छ, दुईवटा स्टोर छ, उनीहरूलाई कस्तो कस्तो यङ्गर जेनेरेसनको जो ओनरहरू हुनुहुन्छ होइन, उनीहरूलाई एक्सेस टु फाइनेन्सै नभएको देखियो क्या हामीले होइन। एक्सेस टु फाइनेन्स होइन, म अमेरिका जान्छु भने बाउले 10 लाख रुपियाँ दिने, म बिजनेस गर्छु भने पनि 10 लाख रुपियाँ नदिने कि, त्यो कल्चर छ क्या नेपालको, एकदम विडम्बनाको कुरा त्यहाँ छ क्या होइन। सो हामीले के गर्यौँ त भन्दाखेरि हामीले मल्टिपल ब्याङ्कमा गऱ्यौँ, हामीले उसले काम त गरिरहेछ होइन, बिजनेस गरिरहेछ, तर उसँग कोल्याट्रल छैन, तर उसले पैसा पाएन भने अब हामीले के गरिरहेछौँ त भन्दाखेरि त्यही डेटा उसले काम गरिरहेको देखाएर त्यही डेटाको अगेन्स्टमा हामीले लोन दिन लाग्छौँ, which last week भर्खर हामीले लाइभ गर्न थाल्यौँ कुमारी ब्याङ्कसँग मिलेर। त्यही चिज हामीले सिद्धार्थ ब्याङ्क र लक्ष्मी सनराइजसँग पनि हामीले साइन गरिसकेका छौँ होइन। सो अब के हुन्छ त भनेदेखि अहिलेको नयाँ पुस्ताको उद्यमीहरूलाई के सजिलो हुन्छ त भन्दाखेरि यदि उसले आफ्नो बुक्सहरू राम्ररी राखेको छ। Now again यो आईएमएस सफ्टवेयरमा सीमित होइन है, होइन आईएमएस सफ्टवेयरमा सीमित होइन।
कम्प्लायन्ससँग पनि जोडियो।
किन भन्दैछु भने जुन हामीले इन्जिन बनाएको छौँ, लेन्डिङको इन्जिन बनाएको छौँ, त्यो चाहिँ we going to keep it open. So third party XYZ software company आएर पनि त्यसैको थ्रु लोन अप्लाई गर्न मिल्छ क्या। किनभने मैले डेफिनेटली बिजनेस गर्ने भन्दा पनि यहाँ मैले के सोचिरहेको छु भन्दा सबैले एक्सेस टु फाइनेन्स पाउनुपर्छ भन्ने कन्सेप्ट हो क्या। मैले आफैले राखेँ भने डेफिनेटली मैले अलिकति बढी पैसा कमाउँछु होला, तर that's not the point क्या। अब चाहिँ एभ्री इन्डिभिजुअल होइन, every individual needs to have that access to finance जसले राम्ररी बिजनेस गरिरहेछ। 6 महिना म बिजनेस गर्छु तर मलाई पैसा चाहियो भने त मलाई ब्याङ्कले दिनु पऱ्यो नि, मेरो प्रफिट छ, मेरो सेल्स छ होइन, तर त्यो केले आधार गर्ने त भने उसँग प्रपरली बुक किपिङ छ होइन। सो त्यो चाहिँ हामीले अहिले गरिरहेको हो होइन। सो यसले गर्दाखेरि मेरो विचारमा moving forward the way to do business नै चेन्ज हुन्छ होल नेसनको जस्तो लाग्छ मलाई होइन। एभरेज एज त मोस्टली हाम्रो जेनजी नै हो होइन। I think एभरेजमा 25देखि 28 इयर्स ओल्डको हुनुहुन्छ mostly. Highest age is Sagun दाई अफकोर्स होइन, the founder, उहाँ 59 होला होइन, अनि लोएस्ट is sure 20, 21 होला होइन। तर मेजर चाहिँ हाम्रो 150 स्टाफमा मेजर 25देखि 28सम्म नै का छन्। सो डेभलपरहरू म I think we have about 40 जस्तो, सेल्समा 20 जस्तो छ। सपोर्ट हो हाम्रो मेजर अर्को चङ्क भनेको अर्को 40-45 हुनुहुन्छ, क्युएमा 20 जस्तो हुनुहुन्छ होइन, अरू एडमिनिस्ट्रेटिभ एचआर यताउता गरेर बाँकी होला। सो नियर अबाउट 150 छन् हाम्रो। अर्को एउटा पनि काम गऱ्यौँ हामीले, इएमआई सुरु गरेका छौँ होइन। अब ग्लोबल ब्याङ्कसँग गरेर एउटा त भाटभटेनीसँग लाइभ नै गरिसक्यौँ, त्यही चिज अरूहरूसँग पनि गर्छौँ। सो मेरो थट प्रोसेस अब यो बिजनेसम्यानको एउटा प्रब्लम सल्भ गर्यो, अब कन्ज्युमरको प्रब्लम सल्भ गर्नु पऱ्यो क्या। हाम्रो नेपाल कस्तो छ भने एकदमै डेबिट इकोनोमी छ क्या। तपाईँले सुन्नुभयो होला होइन, त्यो आशीर्वाद दिँदाखेरि नै ऋण नलागोस् भन्ने इकोनोमी हो क्या हाम्रो, तँलाई ऋण नपरोस् भन्छ नि त होइन। तर अब क्रेडिट इकोनोमी नभइकन नेसन बिल्ड नै हुँदैन क्या होइन, त्यो चलायमान नै हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ। तपाईँ हेर्नुहोस् न, अब यदि युएस या बाहिर डेभलप कन्ट्रिजहरूको हेर्नुभयो भने होइन 90-95% क्रेडिटमा हुन्छ होइन। हाम्रो यहाँ मेरो विचारमा 6% 7% डेप्ट टु डेप्टमा छौँ क्या हामी, जम्मा हाउस होल्ड डेप्ट भन्छ नि होइन, त्यो बढाउनु पर्छ जस्तो लाग्छ क्या मलाई, देशको इकोनोमी यदि बढाउने हो भने। सो अब हामी के गर्छौँ, कन्ज्युमरतिर लागिरहेछौँ होइन। जे चिज पनि you can have buy now pay later. अब हामीले भनौँ न grocery buy now pay later गर्न लाग्छौँ, जुत्ता बाई now pay later गर्न लाग्छौँ होइन। सो रेस्टुरेन्टमा buy now pay later, okay तपाईँको छोरीको बर्थडे छ, you go and celebrate, don't worry about the money होइन। अरू इजी इन्स्टलमेन्टमा तिर 20,000को पार्टी गर, 20 छोरीलाई खुसी बनाऊ, अर्को 18 महिनामा तिर। So that is what we are trying to do. अब चाहिँ क्रेडिट इकोनोमीतिर होइन, बाई now pay लेटरतिर हामी फोकस गरिरहेछौँ। र अर्को भनेको चाहिँ हामीले अब यो लोयल्टी प्लेटफर्म्सहरू सबैलाई फ्रीमा बाँड्न लाग्छौँ कि, that is of course totally free of cost हुनेवाला छ। We going to bring all the outlets in one solution. तपाईँले अहिले भनौँ न हिमालयन जावाको छुट्टै लोयल्टी एप होला, भाटभटेनीको छुट्टै होला, सेल्सबेरीको छुट्टै होला। So what we are trying to do is bring everyone together so that एक अर्कासँग क्रस प्रमोसन होस् कि। हामीले अहिले अब सोल्टी र भाटभटेनीको क्रस प्रमोसन गर्न लाग्छौँ होइन, सो त्यसरी नै अरूको पनि क्रस प्रमोसन गर्न पाओस्। किन लोयल्टी हेर्दाखेरि ए लोयल्टी भने जस्तो लाग्छ, त्यो लोयल्टी is very important के, त्यो retain the customers without having to spend so much money भनौँ न। नर्मली एउटा कस्टमर रिटेन गर्नलाई या customer cost of doing business या त त्यो कस्टमर अक्वायर गर्नलाई धेरै पैसा लागिरहेको हुन्छ क्या। सो तर त्यो कस्टमर आएपछि रिटेन गर्ने कसरी त होइन, सो त्यहाँ पनि हामी चलिरहेछौँ अहिले चाहिँ, हामी त्यसमा पनि वर्कआउट गरिरहेछौँ। So loyalty should be free for everyone भनेर अगेन यो पनि not limited to IMS software, अरू थर्ड पार्टी सफ्टवेयरलाई नै हामीले फ्रीमै बाँड्छौँ। They can connect, API open हुनेवाला छ, they can connect to the central loyalty system. Competition हुनु जहिले पनि राम्रो हो भन्छु म, विदाउट कम्पिटिसन मार्केट नै ग्रो हुँदैन होइन। तर प्राउडली के भन्न सकिन्छ भने नेपालको कन्टेक्स्टमा हामी टेक्नोलोजीको कन्टेक्स्टमा या सल्युसनको कन्टेक्स्टमा we do not have to rely on other कन्ट्रीको सल्युसन्सहरू क्या। नेपालसँग यति धेरै सल्युसन छ क्या, लगभग 1100 त आइआरडी भेरिफाइड बिलिङ सफ्टवेयर सल्युसन्सहरू छन् होइन। सो नेपालको केसमा चाहिँ हामी we do not have to rely on others, IMS छ, there are so many others होइन। सो त्यो एउटा गर्व पनि लाग्छ कि ओके हामीले एटलिस्ट सफ्टवेयर चाहिँ इम्पोर्ट गर्नु पर्दैन है, गर्नेहरूले गर्छन् बट स्टिल इम्पोर्ट गर्नु पर्दैन है, we are self sufficient भन्ने एउटा चाहिँ छ। तर competition definitely cut throat competition छ होइन, र कम्पिटिसन हुनु पनि पर्छ जस्तो लाग्छ मलाई।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।